यो कार्यक्रम पूर्ण रूपले सञ्चालन गरिदिनु अनुरोध गर्दछु। उहाँहरूलाई म कार्यक्रममा गर्छु।
उहाँलाई पनि हामी निम्त्याएका थियौँ र उहाँ पनि हाम्रो समक्ष उपस्थित हुनुहुन्छ र उहाँलाई पनि हामी नानो न्यानो स्वागत जनाउँदछौँ। यदि पनि पठाएर तपाईँहरूको आशीर्वादले गर्दाखेरि मेरो नानीले आज यत्रो सफलता प्राप्त गर्नु सक्यो भनेर हामीलाई सम्झना गर्नुभएको थियो। यो सम्झना हाम्रो लागि बहुत ठुलो उपलब्धि हो र त्यसरी नै हामीले नानीहरूलाई उत्साह दियौँ भनेदेखि नानीहरू अगाडि बढ्नु सक्ने रहेछ भन्ने विचार लिएर हामीले आजको यो कार्यक्रम गरेका हौँ। त्यसमा फल लाग्नुपर्छ, त्यसमा फुल लाग्नुपर्छ। त्यो फलले र जीवन के रहेछ त्यो हामीले बुझेका छौँ।
साथै यहाँ उपस्थित नानीहरू, मेधावी नानीहरू अनि उनीहरूका मातापितालाई हार्दिक अभिनन्दन। र हामीले यहाँ लिखित रूपमा राखेको छौँ र यसमा सम्बर्धना पत्र प्रदान मात्रै गरिँदैन। आजको यो कार्यक्रममा स्थापित 2016 सम्बर्धना पत्र। प्रथम नानी हुनुहुन्छ सोनाली मुखिया र उहाँलाई हामी यहाँनिर सम्बोधन गर्दैछौँ। र विशेष सबै नानीहरूको नै यो सम्बर्धना पत्रमा विवरण यथावत नै छन् र त्यसले मुखिया, पाठशाला West Point School Darjeeling, board परीक्षा आइएससी, प्राप्ताङ्क 97%। यसमा गल्ती भएको छ यो क्यालकुलेसन हुँदाखेरि, किनभने हामीले तीन प्रकारको प्रमाणपत्र पाएको छौँ, सिबिएससीको, बेङ्गल बोर्डको अनि आइएससीको। यो आइएससीको हामीले यो मूल्याङ्कन गर्दा अलिकति गल्ती गरेको रहेछौँ। अहिले नानीलाई सोध्यौँ, उहाँको प्रिन्सिपलले 97% लेखेर पठाउनु भएको थियो र हामीले मार्कसिटमा हिसाब गर्दाखेरि 93 मात्रै आएको थियो। वास्तवमा यो नानीको यो उत्तीर्ण प्राप्ताङ्क यो के अरे 97 नै रहेछ, 97 नै रहेछ। स्कुल दार्जिलिङबाट टप्पर भएकी छिन्। विश्वको कर्णधार शुभकामना प्रदान गर्दैछु। 97 र सोसियोलोजीमा नानीले 97 97 प्राप्ताङ्क रहेको छ र टोटल चाहिँ नानीले 97 अङ्क प्राप्त गरेर चाहिँ स्कुल टपर भएकी छ। र नानी वेस्ट पोइन्ट स्कुल दार्जिलिङमा पढिरहेको थिए र नानीलाई हामीले धेरै बधाई दिन्छौँ। अनि नानीले भविष्यमा अब यसरी नै नानीका आमा पनि उहाँ यहाँ उपस्थित भएको मैले देखिरहेको छु, उहाँलाई पनि यहाँ अगाडि आइदिनुहोस् भनी अनुरोध गर्दछु। प्रदान गर्नुको निम्ति हाम्रा सभापति महोदयलाई यहाँ आइदिनुहोस् कष्ट गरेर भनी अनुरोध गर्दछु। आदित्य किरण देवान आज नानी उपस्थित छैन र उसको अभिभावक कोही आउनु भएको छ भने यहाँ आइदिनुहोस् भनी अनुरोध गर्दछु। परीक्षा सिबिएसई र नानीले प्राप्ताङ्क अथवा प्रतिशत लिएको छ 92% छ र नानीको मार्कसिट यस प्रकारको छ। नानीले इङ्ग्लिसमा लिएको छ 82 मार्क्स लिएको छ, संस्कृतमा छ 99 रहेछ, 99 मार्क्स छ, म्याथमेटिक्समा छ 97 लिएको छ, त्यसरी साइन्स थियोरीमा छ 90%, त्यसरी सोसियल साइन्समा लिएको छ 94% र नानीहरूले यस प्रकारले प्राप्ताङ्क पाएका छन्। श्री अनमोल दास सुकुना र बोर्ड परेको छ एचएस सिबिएसई र नानीले प्राप्ताङ्क छ, नानीको प्रतिशत छ 89, इङ्ग्लिसमा छ 87, इकोनोमिक्समा छ 88, फिजिकल एजुकेसनमा छ नानीको 88, बिजनेस स्टडिजमा छ 90%, एकाउन्टेन्सीमा छ नानीको 90। यहाँ आइदिनुहोस् भनी अनुरोध गर्दछु। सुश्री आकाङ्क्षा छेत्री यसरी नै बायोलोजीमा 68%, टोटल 437 छ, नानीको पर्सेन्टेज छ 87%। प्रज्ञा राई आउनु पर्यो, नानी विश्वास राई। फेरि सत्य साई उच्चतर माध्यमिक विद्यालय दिलाराम र बोर्ड परीक्षा नानीले पास गरेको छ एचएस परीक्षा सिबिएसईबाट। त्यसरी नै नानीको पर्सेन्टेज छ, प्रतिशत छ 86.8%, इङ्ग्लिसमा 89, हिस्ट्रीमा 90, पोलिटिकल साइन्समा 76, त्यसरी जियोग्राफीमा 89, वर्क एक्सपिरियन्समा ए ग्रेडमा छ, मार्क्स छैन र नानीको छ पर्सेन्टेज 86.8%। नानीलाई धेरै धेरै बधाई छ। गार्जेन आउनुभएको छ भने अगाडि आइदिनुहोस् भनी। प्रज्ञा राई अगाडि आइदिनु पर्यो अनि नानीको माता या पिता जो आउनुभएको छ अगाडि आइदिनु पर्यो। प्रज्ञा राई पिताको नाम छ पाठशाला होली क्रस उच्चतर माध्यमिक विद्यालय। बोर्ड परीक्षा माध्यमिक परीक्षा नानीको पर्सेन्टेज छ 86.28 र यो नानी स्कुल टपर मात्र होइन, डिस्ट्रिक्टमा पनि यो नानीको प्रतिशत छ नानीले पाएको 86.28 छ र जो डिस्ट्रिक्टमा आए प्रथममा आए उहाँको 87 छ।
मात्र 1 पोइन्ट कति 71ले चाहिँ कम्ती छ। र यो नानी डिस्ट्रिक्ट टपरको नै उसले सर्टिफिकेट पाइसकेको छ र नानीलाई धेरै धन्यवाद छ। र नानीलाई यो सम्मानना पत्र, मेडल र खदा प्रदान गर्नको निम्ति हाम्रा इङ्ग्लिसमा लेखेको छ 84, सेकेन्ड ल्याङ्ग्वेज नेपालीमा छ 96, म्याथमेटिक्समा छ 76, फिजिकल साइन्समा छ 85, लाइफ साइन्समा छ 96, हिस्ट्रीमा छ 87 अनि जियोग्राफीमा छ 80। र नानीलाई धेरै बधाई छ। अब आउँछ मोहम्मद कैफ र यो नानी बिहारको रहेछ र यहाँ लाटपन्जरमा बस्नु रहेछ। यो नानीले यहाँ साई सुन्दरम स्कुलमा पढिरहेको थियो र नानीले माध्यमिक परीक्षा यस प्रकार पास गरेको छ। र नानीको नाम छ मोहम्मद कैफ, बाबाको नाम छ मोहम्मद फजल हुसेन र पाठशाला छ नानीको यहाँ साई सुन्दरम स्कुलबाट नै पास गरेको छ नानीले। नानीको पर्सेन्टेज छ 82.4% र उहाँको बाबा यहाँ उपस्थित हुनुहुन्छ, यहाँ अगाडि आइदिनुहोस् भन्ने हामी अनुरोध गर्दैछौँ। नेपालीमा छ 82, म्याथमेटिक्समा छ 98। त्यसरी नै त्यो नानीले हिसाबमा 100मा 98 लिएर चाहिँ पास गरेको छ, पाइनँ यहाँनिर। र मैले याद गरेको छु कि हाम्रो मारवाडी भाइहरूले नानीहरूले अनि बिहारी नानीहरू र अनि मुस्लिम नानीहरूले यसको अर्थ के हो? शिक्षक ठिक छैनन् कि, मातापिता ठिक छैनन् कि, नानी ठिक छैनन् कि, हाम्रो यो शैक्षिक माहौल ठिक छैन कि, त्यो माथि पनि चिन्तन गर्नुपर्ने समय आएको छ। र यो नानीको सम्मानना पत्र, मेडल अनि खदा प्रदान गर्नको निम्ति श्रीमती विष्णु ठकुरीज्यूलाई हामी अनुरोध गर्दछौँ। उपस्थित हुनुहुन्छ, उहाँलाई धेरै धेरै राज राई, पिता हुनुहुन्छ श्रीमान राजु राई, पाठशाला श्री सत्य साई उच्चतर माध्यमिक परीक्षा। नानीको पर्सेन्टेज छ, पास पर्सेन्टेज छ 82.4%। नानीले धेरै राम्रो गरेको छ, बधाई छ। अनि नानीले प्रत्येक विषयमा कति अङ्क लिएर उत्तीर्ण भएको छ त्यो पनि म पढेर सुनाइरहेछु। अङ्ग्रेजीमा छ नानीको 82, नेपालीमा छ 79 मात्रै। र एकदमै राम्रो ब्रिलियन्ट स्टुडेन्टले पनि, गोर्खा स्टुडेन्टले पनि 80देखि माथि, कसैले 90को ल्याउँछन्, तर 98 र सेम पर्सेन्ट हिसाबमा निकै मुस्किल पर्छ। र कहीँ पनि यो सम्मानना समारोहमा यो मकसद हुँदैन। नानीहरूलाई हामी स्कुलवासी, यो दिलारामकै नानीहरू र तिमीहरूले एजुकेसनमा माथि तिमीहरूले 90% लिएर पास गरेर हुँदैन। आजको त एसएसएलमा मार्क्स हुनुपर्छ र आजको युगमा यो युग हो र एजुकेसनमा शैक्षिक क्षेत्रमा जति कम्पिटिसन आएको छ, प्रार्थना गर्दैछु तपाईँ।
यो जुन चाहिँ यो समारोह भइरहेको, यो हाम्रा मनमाया जसलाई हामी ककु भनेर भन्थ्यौँ, उहाँ अति नै सामान्य व्यक्ति हुनुहुन्थ्यो र म उहाँलाई हार्दिक नमन गर्दछु, श्रद्धाञ्जली दिँदछु।
म निश्चय पनि यो समारोहहरू देखिरहनु भएको होला, कहीँ बसेर उहाँ आनन्दित हुनु भइरहेको होला। र हेमन्त नानीलाई धेरै बधाई छ। उहाँले आफ्ना माता पिता, पितृदेव भव मातृदेव भव भन्ने जुन चाहिँ हाम्रो यो शास्त्रमा लेखिएको वाक्यलाई पूर्ण गर्नुभएको छ। र विशेष आज यो सम्बर्धना कार्यक्रममा र विशिष्ट नागरिक जुन चाहिँ यो सङ्गठन छ दिलाराममा, उहाँहरूले अब है शास्त्रीय आफ्ना कार्यकाल समाप्त गरेर उनीहरूको अब अहिले बस्ने आनन्द लिने समयमा उहाँहरू जागरुक भएर दिलाराममा एउटा सङ्गठन खोलेर विभिन्न सामाजिक कार्यहरू गरिरहनु भएको छ। यसलाई हामी सबै के गर्छौँ, यसको सराहना गर्छौँ, हामीलाई गर्व लागेको छ। र यसरी अर्को अब यो सम्बर्धना विषयमा के छ भन्दा हामीले हाम्रो समाजले हिरोहरूलाई पूजा गर्नु यो पनि हामीले सिक्नु अति नै जरुरत छ। किनभने एउटा उदाहरण जसरी हाम्रो राष्ट्रिय गान छ हैन, जनगण मन, जुन चाहिँको धुन चाहिँ हाम्रा त्यसमा कसले बनाए रचे तपाईँहरूलाई थाहा छ हैन, तर सङ्गीतको धुन चाहिँ हाम्रा रामसिंह ठकुरी हाम्रै एकजना गोर्खा भाइले दिनुभएको थियो। तर पनि इतिहासमा हामीले उहाँको नाम कहिले पनि पढ्न सकेनौँ। अहिले धेरै रिसर्चको बाद चाहिँ अरू अरू कति सङ्गठनहरूले यसलाई खोजेर निकाल्नुभयो। र किन भन्दाखेरि यसरी हाम्रो जातिमा चाहिँ हामीले हाम्रो प्रतिष्ठित व्यक्तिहरूलाई चाहिँ हामी सम्मान गर्नु यो चाहिँ हामीले सिकेका छैनौँ, हाम्रो समाजले सिकेको थिएन। र यसरी धेरै हाम्रा कति कति महान व्यक्तिहरू भए, शिक्षित व्यक्तिहरू पनि भए र उहाँहरूलाई हामी त्यसै बिर्सेर जान्छौँ। हामीले हाम्रो गाउँघरमा भएका व्यक्तिहरूलाई सम्मान गर्न सिक्दैछौँ, हाम्रो नानीहरूलाई प्रेरणा दिने कार्य जुन चाहिँ गर्दैछौँ यो अति नै सबैले यसलाई के गर्नुपर्छ, महसुस गर्नुपर्छ र यो कार्यक्रमलाई हामी बढाएर लानु। क्षेत्रमा पनि अहिले हाम्रा नानीहरू हाम्रो बुद्धिको हिसाब गर्नुभयो भने हाम्रो पहाडमा पनि हाम्रो नानीहरू अति नै उनीहरूले जे पनि गर्नु सक्छ। र त्यस्तै कति यस्तै अब नानीहरूलाई गाइड गर्नेको अभाव नभएको हुनाले, राम्रो काउन्सिलिङ नपाएको हुनाले उहाँहरूले आफ्नो ट्यालेन्टलाई खस्काउनु दिँदैन। र यसकारण आज यहाँ जति पनि नानीहरूले यहाँनिर अब यत्रो उसमा होइन, यत्रो अहिले कति सङ्ख्यामा हाम्रो नानीहरूले इक्जाम दिन्छन् प्रत्येक वर्ष, कति पास हुन्छन्, तर यहाँ 80% ल्याउने नानीहरू अहिले अब यो हाम्रो वरिपरिको भेगमा हामीले कति मात्रै पाएछौँ, खालि 8जना मात्र। तर यस्तो हुनु हुँदैन। हामीमा चाहिँ यो सङ्ख्या, यो प्रतिशत, किनभने कोही नानीहरू पनि कम्ती छैन र यो सङ्ख्या बढ्नुपर्छ। अझै हाम्रो प्रत्येक नानीहरूले धेरै धेरै मात्रामा शिक्षा लिएर अघि बढ्नु छ। उपस्थित भएर यो कार्यक्रम हेर्नुहुँदैछ, देख्नुहुँदैछ, उहाँहरूले यसबाट चाहिँ प्रेरणा लिएर, यो सानो कुरो होइन, यो सानो सम्बर्धना होइन, यो तिमीहरूको जीवनको काममा कायम गरेर अझै अब भविष्यमा पनि यसलाई के गरेर लैजानु पर्यो, बढाएर लानु पर्यो, अझै प्रोत्साहित भएर अझै म धेरै माथि पुग्नु प्रोत्साहन लिनुपर्छ र अघि बढ्नुपर्छ। र जब अघि बढ्छ समाजमा केही ठुलो हुन्छ, तब उहाँको कर्तव्य हुन्छ आफूले दिएको ज्ञानलाई हामी फेरि के गर्नु पर्यो, बाँड्नु पर्यो। आफ्नो आउने भावी पिँढीहरूलाई, आफ्नो सानो सानो नानीहरूलाई, भाइ बहिनीहरूलाई हामीले राम्रो बाटो देखाउँदै लानुपर्छ। हामीले सर्वप्रथम आफ्नो घर परिवार, माता पिता, ठुलो बडाहरूको सम्मान गर्नु, सानसानो नानीहरूलाई राम्रो बाटो देखाउनु, यो पनि प्रत्येकको के हुन्छ, कर्तव्य हुन्छ। त्यसपछि समाज आउँछ, छिमेकी आउँछ, आफ्नो मातृभाषा आउँछ, आफ्नो संस्कृति आउँछ। यिनीहरूको निम्ति हामीले केही गर्नुपर्छ। त्यसपछि बढ्दै गयो भने तब देशको निम्ति हामी केही गर्न सक्छौँ। हामी एक आदर्श नागरिक भएर आफ्नो देशको निम्ति केही गर्न सक्छौँ। र यो कुरो, अर्को कुरो जुन चाहिँ अब यहाँ सरले भन्नुभयो है विषयवस्तुमा, तर यो चाहिँ के छ भन्दाखेरि एउटा रुचिको पनि कुरा हो। र हाम्रो चाहिँ एउटा यस्तो छ है, खालि म्याथ साइन्स पढेर मात्रै उन्नति हुन्छ भन्ने कुरो पनि त्यो एउटा भुल धारणा पनि हो। अहिले आर्ट्सको क्षेत्रमा पनि, आर्ट्सको कलाको क्षेत्रमा पनि अहिले असङ्ख्य विभागहरू छ। नानीहरूले जुनै क्षेत्रमा आफ्नो रुचि छ त्यो क्षेत्रलाई लिएर हामीले के गर्न सक्छौँ, उन्नति गर्न सक्छौँ। अहिले चाहिँ यस्तो कुनै एउटा विषय छैन जुन विषयलाई चाहिँ अघि बढाएर केही गर्नु सक्दैन भन्ने कुरो चाहिँ अहिले छैन। तर जुन विषयमा आफ्नो नानीहरूको रुचि हुन्छ त्यसलाई चाहिँ एकदम आफू एकदम सङ्कल्पित भएर, डिटर्मिन भएर त्यसलाई अध्ययन गर्नु र त्यसरी अघि बढ्नुपर्छ। हामीले लक्ष्य साँच्नुपर्छ। जसरी हामी टिभीतिर देख्छौँ नि होइन, बिहार, झारखण्ड कता कता त्यो क्षेत्रमा आदिवासी वर्गका नानीहरू उनीहरू सानैदेखि हेरेर कसरी उनीहरूले चाहिँ त्यो लक्ष्यलाई साँच्दो रहेछ। म ठुलो भएर म कलेक्टर हुन्छु, म ठुलो भएर आइपिएस हुन्छु, म ठुलो भएर आइएएस हुन्छु भनेर जुन चाहिँ उनीहरूले सङ्कल्प लिन्छ त्यो लिएर उनीहरूले गरेर देखाएको हामी उदाहरण टिभीको जुन चाहिँ त्यो एजुकेसन च्यानलहरूबाट हामी प्रसारित भएको हामीले देख्नु पर्छ। र त्यस्तो एम्बिसन, त्यस्तो लक्ष्य चाहिँ हाम्रो नानीहरूले चाहिँ त्यो त्यति राख्दैनन्। किन भन्दाखेरि यहाँको वातावरण त्यस्तै छ होइन। हामीले धेरै मात्रामा हाम्रो मानिसहरू चाहिँ ठुलो ठुलो अफिसर, ठुलो ठुलो ओहदामा हामीले देख्नु सकेको छौँ। हामीले केही अब होइन कुलतहरू लिएर बेसी जस्तो नानीहरू चाहिँ कति अब त्यसै निराश भएकोमा हामी देखिरहेको छौँ। र जति पनि यो हाम्रा विद्यार्थी वर्गहरू छ, युवाहरू छन्, उनीहरू के हुनु पर्यो, सचेत हुनु पर्यो। हामीले हाम्रो विवेकलाई, भगवान्ले दिएको जुन चाहिँ बुद्धि छ, त्यो विवेक छ, जुन चाहिँ मानिसले मात्रै पाएको छ, त्यो विवेकलाई चाहिँ कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भन्ने कुरो चाहिँ सोच्ने बेला आएको छ। र सोचेर है नानीहरूलाई सधैँ पनि राम्रो कुरो मात्रै अघि लिने विशेष म सल्लाह दिन्छु होइन, एउटा आशीर्वाद पनि।
आज हामीले एकजना शोधकर्ता विद्यार्थी रहेका छन्, पिएचडी गरिरहेका छन्, स्थानीय भाषा यही तल दिलाम कमानका भाइ कमल खवास। हामीले मेधावी यहाँ हाम्रो अगाडि समक्षमा यहाँ प्राचार्य महोदय र शिक्षकहरू हुनुहुन्छ। त्यसरी नै यहाँनिर हाम्रो कमल खवास जो शोधकर्ता हुनुहुन्छ र शैक्षिक क्षेत्रमा उहाँले हामीभन्दा धेरै माथि पुग्नु भएको छ र उहाँको परिचय म संक्षेपमा दिन चाहन्छु। हो श्री कमल खवास, पिताको नाम हो कृष्ण खवास, त्यसरी नै माताको नाम श्रीमती डोमा खवास। र यो नानीलाई सानोमा हामीले देखेको थियौँ, मेरो घरमा आइबस्थ्यो र मसँग धेरै तर्क चर्चा परिचर्चा गर्थ्यो। त्यति बेलै मैले उसलाई चिनेको थिएँ, यिनी चाहिँ ब्रिलियन्ट स्टुडेन्ट हो, क्रिम स्टुडेन्ट हो, भविष्यको चाहिँ कर्णधार हुन सक्छ, केही गर्नु सक्छ भन्ने मलाई त्यति बेला नै अनुमान भइसकेको थियो। र आज हामीले उसैलाई नै हामीले यहाँ पाएका छौँ। र यो नानीले आफ्नो यो प्राथमिक शिक्षा सेन्ट जेभियर्स बुनियादी पाठशालाबाट सुरु गरेका थिए र यिनले 4 क्लाससम्म यहाँ सेन्ट जेभियर्स बुनियादी पाठशालामा नै पढेर त्यसपछि सेन्ट अल्फन्स हायर सेकेन्डरी स्कुलमा भर्ना गरेको रहेछ र उसले 2007मा माध्यमिक परीक्षा खरसाङ टपर भएको रहेछ। र आज हामीले पाउँदैछौँ टपरै टपर, डिस्ट्रिक्ट टपर र स्कुल टपर मात्रै पाउँदैछौँ। अनि हामीले यहाँ प्राचार्य शिक्षक वर्ग पनि उच्च कोटिका शिक्षक, आदर्श शिक्षक शिक्षिकाहरू पाएका छौँ। त्यसरी यहाँ शिक्षक मात्र होइन, यहाँ आइटिआईबाट प्रथम लेडी गोर्खे नारी भएकी श्रीमती विष्णु कुमारी ठकुरीलाई पनि हामीले पाएको छौँ। सोल्युसनमाथि शोध कार्य रिसर्च गर्नुहुँदैछ र उहाँलाई एकदमै हामीले स्वेच्छाले ससम्मान यो नानीहरूलाई कस्तो प्रकारले चाहिँ शैक्षिक परामर्श दिनुपर्ने हो र उहाँलाई म एकदमै समय दिँदैछु उहाँलाई र राम्ररी उहाँले आफ्नो वक्तव्यमा नानीहरूलाई बुझाउनेछन्।
60 मतलब यति साह्रो पाको भइसकेर पनि यस्ता जागरुक कार्यक्रमहरू गर्नु भनेको एकदमै सराहनीय कार्य हो है। अनि सरले भनिहाल्नु भयो, मतलब चाहिँ अलिकति कस्तो भन्दा धेरै तपाईँहरूलाई थाक्नु पनि भयो होला। र शिक्षालाई कसरी लिनुपर्ने भन्दाखेरि दार्जिलिङको एउटा ऐतिहासिक रूपमा म भन्छु, तपाईँहरूले अब कसरी बुझ्नुहुन्छ भन्दाखेरि अहिले भर्खरै यो लकडाउनमा मोदी गभर्मेन्टले नेसनल एजुकेसन पोलिसी 2020 पनि मतलब निकालिरहेछ। अब यसलाई लागू गर्छ गर्दैन, अब अगाडि जति पनि नानीहरू बसिरहेछ तिनीहरूलाई अलिकति पहिला चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिलेको समयमा मार्क्स सबभन्दा इम्पोर्टेन्ट हो। मार्क्स बिना एडमिसन पाउँदैन, केही पनि पाउँदैन होइन। मार्क्स छैन भने केही पनि हुँदैन। तर दार्जिलिङको सन्दर्भमा मार्क्स मात्रै पनि होइन, नानीहरूले मार्क्स अनुसारको त्यो टाइपको नलेज पनि हुनुपर्छ। पुरा वेद पढ्थ्यो र वेद पढ्ने चाहिँ जति पनि
हजुर।
र आज हामी वरिष्ठ नागरिक सङ्गठनद्वारा यो स्थानीय हाम्रा मेधावी छात्र छात्रालाई हामीले सम्बर्धना दिइरहेका थियौँ र नानीहरू 8जना नानीहरू थिए। ती नानीहरू 80 एबभ पर्सेन्ट 97 सम्मका प्रतिशत लिएर उत्तीर्ण भएका थिए एचएस र माध्यमिकमा। र यी नानीहरू कतिजना डिस्ट्रिक्ट टपर पनि थिए र प्राय नै नानीहरू स्कुल टपर हुनाले हामी यो नानीहरूलाई सम्बर्धना गर्न बाध्य भएको छौँ। र यो नानीहरू मेधावी यस प्रकार हुन् र यो नानीहरूले यहाँ कतिवटा शैक्षिक माहौल नभए तापनि शिक्षकहरूको ट्युसनहरूको यहाँनिर आवश्यकताहरू थियो र पनि यिनीहरूले पाएनन्। र यो नानीहरूले विशेष यहाँनिर गाउँवासीका कमान बस्तीका नानीहरू छन् र यिनीहरू सबै नै मेधावी छात्राहरू छन्। तिनीहरूमध्ये सोनाली मुखिया, जसले वेस्ट पोइन्ट स्कुल दार्जिलिङबाट टप्पर भएर आइएससी 97% लिएर पास गरेको थिए।
हजुर, विशेष है तपाईँहरूले यो वरिष्ठ नागरिक सङ्गठन दिलारामले यस्ता धेरै कार्यक्रमहरू गर्नुहुँदैछ है, अब फर्दर के के गर्नुहुन्छ तपाईँहरूले?
हामीले हाम्रो वरिष्ठ नागरिक सङ्गठन 2016मा हामीले स्थापना गरेको, त्यस पश्चात हामीले धेरै कार्यक्रम गरिसक्यौँ र विशेष हाम्रो वरिष्ठ नागरिक सङ्गठनलाई हामीले सञ्चालन गर्नुपर्दा हामीलाई संविधानको आवश्यकता पर्छ।
हजुर। हजुर।
संविधानमा यही नै छ र हामीले शैक्षिक विकास, सामाजिक विकास, धर्म सम्बन्धी विकास र त्यसरी पुण्यका कार्यहरू र विभिन्न या विपन्न घरका नानीहरू र व्यक्तिहरूलाई पनि हामीले सहायता गरिरहेका छौँ।
हजुर।
यो 2017को जुन आन्दोलन भयो 105 दिनको, त्यति बेला यो गाउँ बस्तीमा वरिपरि धेरैजनाले खाद्यान्नको अभावले गर्दाखेरि मरण अवस्थामा पुगेको थियो। त्यति बेला पनि हामीले हु केयर्स, चाइ प्रोजेक्ट, हेड एन्ड अलबाट सहायता लिएर हामीले यो चामलहरू सङ्ग्रह गरेर विभिन्न ठाउँमा गएर हामीले वितरण गऱ्यौँ। अनि यहाँनिर गाउँ बस्तीका मानिसहरू अर्धशिक्षित हुनाले उनीहरूले रोग सम्बन्धी मेडिकल साइन्स उनीहरूलाई ज्ञान थिएन र हामीले यो लायन्स क्लब, रोटरी क्लबका यो दार्जिलिङ खरसाङका टिमहरूसँग हामीले सम्पर्क राखेर यहाँनिर हामीले धेरै नै मेडिकल चेकअपहरू गरायौँ र नानीहरू मात्रै होइन, बुढापाकाहरूको जो आँखा बिग्रिएका थिए तिनीहरूलाई यसरी नै हामीले यहाँ सिलगढीमा लगेर लायन्स क्लबबाट पनि अपरेसन भयो र ठिक भए।
हजुर हजुर
त्यसरी नै हामीले यो अवेरनेस, यो कोभिड-19 अवेरनेस कमिटी गठन हुँदाखेरि हामी नै दुई चारजना चाहिँ यो अवेरनेस कमिटीमा थियौँ र यहाँनिर 80-90 घरमा हामीले क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूलाई पनि हामीले यो क्वारेन्टाइन विषय के हो अनि यो कोभिड-19 कस्तो हो, यो विषाणु कसरी फैलिँदैछ, यसलाई कसरी हामीले नियन्त्रणमा लिन सक्छौँ, त्यो विषयमा हामीले बतायौँ।
हजुर
र धेरै यस्तो प्रकारले यहाँ गाउँमा कतिपय एक्सिडेन्टहरू हुन्छ, यो पारिवारिक इस्यु हुन्छ, पुलिस थानामा पनि कतिवटा कुराहरू हुन्छ, यो ड्रग्सहरू भयो, ड्रग एडिक्सन, यो गाँजा खाने नानीहरूलाई पनि कस्तो प्रकारले उनीहरूको मातापितालाई हामीले जनचेतनामूलक सभा गरेर चर्चा गरेर पनि हामीले रोक्ने चेष्टा गरिरहेका छौँ।
हजुर।
र
सर, विशेष गरी है तपाईँहरूको यो वरिष्ठ नागरिक सङ्गठनमा अहिले हालमा कतिजना जस्तो सदस्यहरू हुनुहुन्छ?
सदस्य हाम्रो अहिले कम्ती नै छ, 36-37 जना मात्र हामी छौँ।
हजुर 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 हजुर
र किनभने यसमा वयोवृद्ध र एबोभ 60काहरू छन् र धेरैजना इच्छुक भए पनि उनीहरूले गर्न सक्दैनन्, किनभने यो वरिष्ठ नागरिक सङ्गठन भनेको नै यस्तो हो, यो वयोवृद्ध अथवा वृद्ध अवस्थाको मानिसहरू व्यक्तिहरू छन् र व्यक्तिहरूमा कस्तो प्रकारको चाहिँ उनीहरूको सोच हुनुपर्छ, मेन्टालिटी हुनुपर्छ।
हजुर हजुर हजुर
र हामीले यो हाम्रो संविधानमा पनि त्यसरी तयार गरेको छौँ र हामीले कार्यहरू गर्दैछौँ। धेरैजना चाहन्छन् तर हामीसँग संलग्न भएर कार्यक्षेत्रमा उनीहरू के अरे सहभागी हुन पनि सक्दैनन् र हामीले यस्तो प्रकारले चाहिँ यो सञ्चालन गरिरहेको छौँ।
हजुर हजुर
र जो सदस्य चाहिँ सामाजिक विचारधारा भएको अराजनैतिक कार्यकलाप गर्ने र आजको युगमा यो दार्जिलिङमा तपाईँहरूलाई थाहा छ राजनैतिक माहौल त्यस्तै छ, विभिन्न राजनैतिक दलमा पसेर राजनैतिक कार्य गर्न रुचाउँछन्, तर यो पुण्य र यो शैक्षिक कार्यक्रम, यो सामाजिक कार्य गर्न रुचाउँदैनन्।
हजुर
त्यसले गर्दा हाम्रो सदस्यहरू पनि कम नै भएको हामी महसुस गरिरहेछौँ।
हजुर। विशेष गरी आज तपाईँहरूले जुन मेघावी छात्र छात्राहरूलाई है सम्बर्द्धना गर्नुभयो, यो जुन सम्बर्द्धना तपाईँहरूले गर्नुभयो है, त्यो नानीहरूलाई अझ तपाईँहरूको वरिष्ठ नागरिक सङ्गठनका सम्पूर्ण सदस्यहरूबाट चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ, के आशीर्वाद दिन चाहनुहुन्छ?
र यो नानीहरूलाई हामीले यही आशीर्वाद दिन चाहन्छौँ, शुभकामना राख्न सक्छौँ।
हजुर।
यो नानीहरूले माध्यमिक र यो उच्चतर माध्यमिकमा मात्र होइन, यो एकाडेमिकली नानीहरूले उच्च शिक्षा हासिल गरेर र आफ्नो व्यक्तिगत स्वार्थको निम्ति मात्र होइन, समाजलाई, जातिलाई, राष्ट्रलाई कसरी चाहिँ विकास गराउने, त्यही नै हामी यो सन्देश हामी दिन्छौँ।